नमस्ते दर्शकवृन्द, नमस्ते। आज म अत्यन्तै स्वर्ग जस्तो रमाइलो ठाउँको लागि तपाईहरु समक्ष क्यामेराको साथमा आइपुगिसकेको छु। प्रिय दर्शकवृन्द, यो भर्खरै भर्खर भाइरल भइरहेको ठाउँ हो सिदुवा हिलटप, जसलाई चाहिँ सुन्दरताको खानी अनि प्राकृतिकको रानी भनेर पनि चिन्न सकिन्छ। अहिले भर्खरै टिकटक र भिडियोमा भाइरल भइरहेको ठाउँ सिदुवा, धनकुटा जिल्लाको हिलटप, जो चाहिँ अहिले भर्खर भर्खरै सुरुवातीमा भाइरल भइरहेको, टिकटकबाट भाइरल भएको यो झन्डै झन्डै भएको ठाउँमा अहिले छु म। यो चाहिँ धनकुटा जिल्लाको उत्तरी तेह्रथुम र शङ्खसभाको बोर्डर छेउमा रहेको छ। प्रिय दर्शकवृन्द, ल हेर्न नभुल्नुहोला है त। आज म धेरै बोल्नेवाला छैन, तपाईहरुलाई प्रत्यक्ष भिडियोबाटै सबै कुराहरू देखाउने छु है त। प्रिय दर्शकवृन्द, यहाँको वास्तविकता स्वरूप कस्तो छ भन्ने, दृश्य कस्तो छ भन्ने कुरो है त।
चराको भिडी थकाइ बिर्सी हाँस्छ मन, सिदुवा बोलाउँछ आज झन्। घुम्न जाउँ सिदुवा बजार, हातमा हात मनमा प्यार, डाँडा पाखा खोला किनार, सपना बुन्छ सिदुवा बजार।
प्रिय दर्शकवृन्द, एउटा सूचना जाहेर गर्न चाहे। यो ठाउँ तपाईहरु पक्कै आउनुहोस् घुम्नलाई। असाध्यै रमाइलो, राम्रो, सुन्दर, हरभरा प्राकृतिकले सजिएको ठाउँ छ। यो झट्ट हेर्दाखेरि स्विजरल्यान्डको जस्तो हावापानी भएको अनि अग्लो डाँडा भएको र वरिपरि हरियाली र वरिपरि एग्रिकल्चर, कृषकहरूले अन्न, आलु, मकै, बन्दकोपी जस्ता विभिन्न खेतीयोग्य जमिनले सजीसजाउ भएका पहाडको टुप्पामा रहेका सुन्दरताको खानीले भरिएको यस सुन्दर सिदुवा बजार हिलटप एरियालाई साँच्चीकै पर्यटकीय गन्तव्यको रूपमा लिन सकिन्छ। प्रिय दर्शकवृन्द, यहाँ कृषि खेतीबालीले पनि यो ठाउँ फेमस रहेको छ भने यस्ता ठाउँहरू नेपालको लागि असाध्यै टुरिज्म एरियाको लागि दोस्रो विकल्प पनि भन्न सक्छ र सुन्दरताको खानी तपाईहरू एकचोटि भिजिट गर्नुहोला प्रिय दर्शकवृन्द।
सहरले सिकायो दौडन मात्र, गाउँले सिकायो बाँच्न साँचो अर्थ। जहाँ माया छ त्यही घर, सिदुवा नै हो मेरो स्वर्ग। भोलि टाढा जानु परे पनि यो माटो कहिल्यै नछुटोस् नि, सम्झनामा बजिरहोस् सिदुवा बजार, सिदुवा बजार। घुम्न जाउँ सिदुवा बजार, हातमा हात मनमा प्यार, डाँडा पाखा खोला किनार, सपना बुन्छ सिदुवा बजार।
आज हाँसौँ आजै गाउँ, दुःख पीडा टाढा भगाउँ, जिन्दगीको मिठो सार।
घुम्न जाउँ सिदुवा बजार।
गाइस, हामी पनि यहाँ फोटो खिच्न आइरहेको छौँ।
के ठाउँ होला?
हाम्रो सिदुवा डाँडामा भाइरल ठाउँमा आएको छ।
ल, हजुरहरूको युट्युब च्यानलमा पोस्ट हुन्छ है त। मेरो युट्युब च्यानल चाहिँ अलि अप्ठ्यारै छ है, CEQ TV छ है। हजुर, CEQ TV technical channel हो होइन? हो, त्यही त, लाइभ सब्सक्राइब है।
मेरो आदरणीय दर्शकवृन्द, यो ठाउँमा आउनको लागि लोकेसन पनि बताउँदैछु है त। तपाईँ धरानबाट आउनुहुन्छ भने सिधै तपाईँ हिले आउनु पर्यो र हिलेबाट सिधै बसन्तपुर जाने बाटो हुँदै सिदुवा आउनु पर्यो र तेह्रथुमबाट आउनुहुन्छ भने पनि तपाईँले चिनिहाल्नुहुन्छ। त्यस्तै शङ्खसभाबाट आउनुहुन्छ भने पनि चिनिहाल्नुहुन्छ र भोजपुरबाट आउनुहुन्छ भने पनि तपाईँ हिले आएर सिधै सिदुवा हिलटप भनेर सोध्न सक्नुहुन्छ। जिल्ला धनकुटा, जिल्ला सिदुवा माथिल्लो हिलटप भनेर पनि चिन्न सक्नुहुन्छ।
के ठाउँ भन्नुभयो?
यो सिदुवा हो।
सिद्धोको के भन्ने ठाउँ हो?
सिदुवा बजार तल हो। अब यहाँ चाहिँ के हिलटप भन्छ।
ए, यो कहिलेदेखि भाइरल भयो बहिनी?
यो अहिले भर्खर भर्खरदेखि तत्कालै हो।
भर्खरै हो।
हजुर,
ए हजुर, कहाँबाट आउनुभयो?
म यहीँ मजाबाट आएको।
ए, रमाइलो लाग्यो है।
हजुर, यसो रमाइलो लाग्यो, हेर्न लागेको।
यो ठाउँको नाम भनिदिनु न एकचोटि।
हिलटप हो।
हिलटप भाइरल ठाउँ, टिकटक र युट्युबको लागि भाइरल ठाउँ है।
हो।
भर्खर भर्खर बन्न लागेको छ। धन्यवाद हजुरलाई है। युट्युब च्यानलमा पोस्ट गरिदिन्छु। कस्तो लाग्यो मिस, भनिदिनु न एकचोटि।
रमाइलो रहेछ। अब यहीँको मान्छे भए नि आइपुगेको चाहिँ थिएन होइन।
रमाइलो लाग्यो। ए हजुर हजुर, कहाँबाट आउनुभयो हजुर? हजुर कहाँबाट आउनुभयो?
म यहीँ हिलेबाट।
ए ल, धन्यवाद हजुरलाई है त।
गाउँले सिकायो बाँच्न साँचो अर्थ, जहाँ माया छ त्यही घर, सिदुवा नै हो मेरो स्वर्ग। भोलि टाढा जानु परे पनि यो माटो कहिल्यै नछुटोस् नि, सम्झनामा बजिरहोस् सिदुवा बजार, सिदुवा बजार, घुम्न जाऊ सिदुवा बजार।
दर्शकहरूमाझ यति राम्रो सुन्दरता र प्राकृतिकले निर्धारण गरेको यस भाइरल सिदुवालाई क्यामेरामा मैले कैद गरेर हजुरहरू समक्ष देखाउने जमर्को गरेको छु। यसलाई सबैले सेयर र सब्सक्राइब साथै सबैले पोस्ट गरेर भाइरल गरिदिनु होला र यो ठाउँलाई अझै चर्चित र सुप्रसिद्ध बनाइदिनु होला। त्यसैमा हाम्रो देश नेपाल गाउँ बस्ती कुना कन्दरा सबै सामु पुगोस् र यहाँको पर्यटक र पर्यटन प्रवर्धक अथवा पर्यटन व्यवसायले पनि थप हाम्रो देशलाई टेवा पुग्नेछ र यहाँको स्रोत साधन, यहाँको फलफुल तरकारी लगायत यहाँ उत्पादित वस्तुहरू पनि दोस्रो बजारसम्म पुगोस् र प्रसिद्ध रहोस् र देश र जिल्लालाई आम्दानी होस् भन्ने सबैमा अनुरोध गर्न चाहे।